मन्दिर जाँदा यी गल्ती कहिले नगर्नुहोस्। हो दर्शकवृन्द, हामी डेली हप्तामा एकचोटि, महिनामा एकचोटि मन्दिर गइरहेका हुन्छौँ, तर के तपाईँलाई थाहा छ हामीले जीवनमा यस्ता गल्ती त गरिरहेका छैनौँ जो गर्नु हुँदैन? आजको विषयवस्तु हजुरहरूको लागि मन्दिर जाँदा यी गल्ती कहिले नगर्नुहोस्। नमस्कार दर्शकवृन्द, सनातन धर्ममा मन्दिर केवल एउटा भवन होइन, यो देवशक्तिको निवास, श्रद्धाको केन्द्र र आध्यात्मिक शान्ति प्राप्त गर्ने पवित्र स्थान हो। मन्दिरमा गएर पूजा गर्नु, दर्शन गर्नु, भगवानप्रति भक्ति प्रकट गर्नु अत्यन्त पुण्यको काम मानिन्छ। तर धेरै मानिसहरूले अन्जानमा यस्ता गल्तीहरू गरिरहेका हुन्छन् जसले पूजापाठको पूर्ण फल प्राप्त हुँदैन। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ भिडियो हामी लिएर आउने नै गर्दछौँ। मन्दिर जाँदा यस्ता गल्ती गर्नु हुँदैन, ती प्रमुख 15वटा गल्तीको बारेमा हामी चर्चा गर्छौँ। 1 नम्बरमा रहेको छ स्नान नगरी मन्दिर जानु। धर्मशास्त्र अनुसार शरीर र मन दुवै शुद्ध बनाएर मन्दिर जानु पर्दछ। बिहान उठेर स्नान गरेर अथवा नुहाएर सफा वस्त्र लगाएर भगवानको दर्शन गर्न जाँदा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। अशुद्ध शरीरले पूजा गर्दा मन सफा एकाग्र हुन सक्दैन। 2 नम्बरमा रहेको छ जुत्ता चप्पल अस्तव्यस्त छोड्नु। मन्दिर परिसरमा जुत्ता चप्पल व्यवस्थित राख्नु पर्दछ। धार्मिक दृष्टिले मन्दिर भगवानको घर भएकाले त्यहाँ अनुशासन र मर्यादा आवश्यक मानिन्छ। 3 नम्बरमा रहेको छ मन्दिरभित्र ठुलो स्वरले बोल्नु हुँदैन। मन्दिर ध्यान, भक्ति र प्रार्थनाको स्थान हो। ठुलो स्वरले कुरा गर्ने, हाँस्ने र अनावश्यक बहस गर्ने कामले अरू भक्तजनको ध्यान भङ्ग गर्न सक्छ। त्यसैले मन्दिरमा सकेसम्म शान्त रहनु। कथा भङ्गम न कुर्वीत भन्छ, कथा भङ्ग गर्ने नरकमा जानुपर्छ भनेर गरुड इत्यादिमा भनेको छ। अनि कथाको भङ्ग गर्नु हुँदैन। कोही ध्यानमा छ भने त्यस्ता व्यक्तित्वलाई भङ्ग गर्न लगाउनु हुँदैन, हल्ला गर्नु हुँदैन। 4 नम्बरमा मोबाइल प्रयोग गर्न पनि निषेध छ। आजकल धेरै मानिसहरू दर्शनभन्दा बढी फोटो खिच्न र भिडियो बनाउन व्यस्त हुन्छन्। मन्दिरमा प्रवेश गरेपछि मोबाइल साइलेन्ट मोडमा राख्न उचित हुन्छ। भक्तिभन्दा प्रदर्शन ठुलो बन्नु हुँदैन। 5 नम्बरमा भगवानसँग केवल माग्नु मात्र। कतिपय मानिसहरू मन्दिर पुग्ने बित्तिकै पैसा, जागिर, सफलता अथवा अन्य इच्छा मात्रै माग्न थाल्छन्। पहिले भगवानलाई धन्यवाद दिनुहोस्। जीवन, परिवार, स्वास्थ्य, अवसर दिनुभएकोमा कृतज्ञ व्यक्त गर्नुहोस्। अब 6 नम्बरको कुरा गरौँ, अशुद्ध मन लिएर मन्दिर जानु हुँदैन। ईर्ष्या, घृणा, क्रोध, बदला लिने भावना बोकेर गरिएको पूजा पूर्ण फलदायी हुँदैन भन्ने मान्यता छ। मन्दिर जानु अघि मनलाई शान्त, सकारात्मक बनाउने प्रयास गर्नुपर्दछ। अब 7 नम्बरमा छ प्रसादको अपमान गर्नु हुँदैन। मन्दिरमा प्राप्त प्रसादलाई भगवानको आशीर्वाद मानिन्छ। थोरै भए पनि सम्मानपूर्वक ग्रहण गर्नुपर्छ। फाल्ने अथवा अपमान गर्ने काम अशुभ मानिन्छ। 8 नम्बरमा मन्दिरभित्र फोहोर गर्नु हुँदैन। प्लास्टिक, कागज अथवा अन्य फोहोर जथाभावी फाल्न धार्मिक दृष्टिले गलत हो। स्वच्छता नै भगवानको नजिक पुग्ने एउटा माध्यम मानिन्छ। त्यो भएर मन्दिरभित्र फोहोर गर्नु हुँदैन। 9 नम्बरमा दर्शनमा हतार गर्नु हुँदैन। कतिपय मानिसहरू मन्दिर पुगेर केही सेकेन्डमै फर्किन्छन्। भगवानको अगाडि केही क्षण शान्त भएर प्रार्थना गर्नुपर्दछ। एकाग्र मन बनाएर दर्शन गर्दा आध्यात्मिक सन्तुष्टि प्राप्त हुन्छ। त्यो भएर दर्शनमा हतार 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 गर्नु हुँदैन। 10 नम्बरमा छ अरू भक्तजनको आलोचना गर्नु हुँदैन। हाम्रो त कुरा काट्ने बानी हुन्छ, को कसरी पूजा गरिरहेको छ, के लगाएको छ, कस्तो छ भन्ने कुरामा आलोचना गर्न उचित हुँदैन। मन्दिरमा सबै भगवानका सन्तानका रूपमा उपस्थित हुन्छन्। 11 नम्बरमा छ देवताको अगाडि झुट बोल्नु हुँदैन। झुट त कहिले पनि बोल्नु हुँदैन, तर धार्मिक मान्यता अनुसार भगवान सर्वज्ञ हुनुहुन्छ। मन्दिरमा पुगेर ठुलो बाचा गर्ने, गलत प्रतिज्ञा गर्ने अथवा छलकपटको भावना राख्न राम्रो मानिँदैन। 12 नम्बरमा दान गर्दा देखावा गर्नु हुँदैन। दान पुण्यको काम हो, तर दान गरेर प्रसिद्धि खोज्नु अथवा अरूलाई देखाउनु धार्मिक दृष्टिले उचित मानिँदैन। साँचो दान निस्वार्थ हुनुपर्दछ भनेर वास्तुले पनि बताएको छ। पूजा सामग्री जथाभावी चढाउनु हुँदैन। 13 नम्बरमा कुन देवतालाई कुन पुष्प, कुन पात, कुन सामग्री चढाउने भन्ने धार्मिक नियम छ। जानेर अथवा नजानेर निषेधित वस्तु चढाउन उचित मानिँदैन। विष्णु भगवानलाई अक्षता चढाउनु हुँदैन, तिल चढाउनुपर्छ। शिवजीलाई बेलपत्ता चढाउनुपर्छ, गणेशलाई दुबो चढाउनुपर्छ। यी कुरा जानेर गर्नुपर्छ। 14 नम्बरमा मन्दिरबाट फर्किँदा झगडा गर्नु हुँदैन। हो दर्शकवृन्द, मन्दिरबाट फर्किएपछि शान्त, सकारात्मक र संयमित रहनुपर्छ। दर्शन गरेर निस्किने बित्तिकै रिस, झगडा अथवा अपशब्द प्रयोग गर्नु शुभ मानिन्छ। 15 नम्बरमा भगवानको दर्शनलाई औपचारिकता मात्र सम्झनु हुँदैन। सबैभन्दा ठुलो गल्ती यही हो। मन्दिर केवल समस्या पर्दा जाने मात्र होइन, भगवानप्रति श्रद्धा, विश्वास र नियमित भक्ति राख्नु नै सच्चा धर्म हो। विशेष ध्यान दिनुपर्ने कुरा, मन्दिर प्रवेश गर्दा घन्टी बजाउँदा मन एकाग्र बनाउनुहोस्। देवताको दर्शन गर्दा आँखाले मात्र होइन, हृदयले पनि दर्शन गर्ने प्रयास गर्नुहोस्। सकेसम्म दायाँबाट परिक्रमा गर्नुहोस्। पुजारी, वृद्ध तथा अन्य भक्तजनको सम्मान गर्नुहोस्। बच्चाहरूलाई पनि मन्दिरको मर्यादा सिकाउनुहोस्। प्रिय दर्शकवृन्द, मन्दिर जानु मात्र ठुलो कुरा होइन, यो सही भावनासहित जानु अझ ठुलो कुरा हो। भगवानलाई धन, वस्तु र प्रदर्शनले होइन, सच्चा श्रद्धा, शुद्ध मन तथा राम्रो कर्मले प्रसन्न पार्न सकिन्छ। त्यसैले अर्को पटक मन्दिर जाँदा यी 15 गल्तीहरूबाट बच्ने प्रयास गर्नुहोस्। तपाईँको पूजा अझ प्रभावकारी, भक्तिभावपूर्ण र फलदायी बन्नेछ भन्ने हाम्रो विश्वास छ। भगवानले सबैको जीवनमा सुख, शान्ति, समृद्धि, सकारात्मक ऊर्जा प्रदान गर्नुहुनेछ। आजको लागि बिदा हुने बेला भएको छ। ओम नमः शिवाय, जय श्री राम, जय सनातन धर्म।